आदरणीय दाई राजेश लाल भिखारीको बागमतीको रानीको फिल्म अनाउन्समेन्ट समारोहमा उपस्थिति हुनुभएका सम्पूर्णलाई चाहिँ मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपाली चलचित्र वीराङ्गना र त्यसै गरी मन परेसी पर्यो पर्यो का चाहिँ निर्माता हुनुहुन्छ रघु परियार सरलाई चाहिँ आफ्नो यहाँ यता अतिथिको लागि चाहिँ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि त्यसै गरी गोपीकृष्णका हुनुहुन्छ प्रदीप दाहाल सरलाई चाहिँ अतिथिको लागि चाहिँ आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथिको रूपमा हुनुहुन्छ निर्देशक रूपेश थिङ तामाङज्यूलाई पनि आफ्नो अतिथिको लागि चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो अतिथिका रूपमा पत्रकार तथा साहित्यकार प्रकाश समीर सरलाई अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पत्रकार तथा राजनीतिज्ञ हुनुहुन्छ आदरणीय सर रामभक्त खनालज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज हामी चाहिँ A1 क्याफेमा छौँ। A1 क्याफेमा नेपाली चलचित्र A1कै रूपमा चाहिँ राजेश लाल भिखारीज्यूको बागमतीको रानीको चाहिँ आज फिल्म घोषणा हुन गइरहेको सबैलाई अवगतै भएको छ। त्यसै गरी अतिथि ग्रहण गरिसकेपछि चाहिँ हाम्रा अतिथिज्यूहरूलाई खाता सहित सम्मान स्वरूप खाता लगाएर स्वागत गरिदिनु हुन हाम्रा लक्ष्मी सिंह छेत्रीज्यू र कमला सरलाई पनि आफ्नो स्थानमा चाहिँ आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। लगभग सबैजना अतिथिहरूलाई आसन ग्रहण गरिसकेपछि सबै उपस्थिति हुनुभएका नेपाली चलचित्रलाई मनैदेखि माया गर्नुहुने सम्पूर्ण यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थितिमा आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। रूपमा चाहिँ म चाहिँ कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, त्यसै गरी साथीभाइ र अन्य हाम्रा जति पनि उपस्थित हुनुभएको अब यहाँ आर्टिस्टहरूदेखि लिएर अन्य गार्जनहरू पनि हुनुहुन्छ, यहाँ पक्कै पनि मैले देखिरहेको छु। त्यसै गरी हाम्रो यहाँनिर मिडिया जो हुनुहुन्छ उहाँले हामीलाई धेरै राम्रो तरिकाले एउटा यो बागमतीको रानीमा चाहिँ पक्कै पनि हामीलाई केही कुरा दिनुहुन्छ भन्ने आशा गर्दै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो बागमतीको रानी अब हजुरहरूलाई त मैले आफ्नो इन्टरभ्यू दिनु मेरो परिचय दिनु चाहिँ बिर्सेछु। मेरो नाम आरजी भुरेल, मेरो घर सुनसरी जिल्लाको इनौरा पर्छ। मेरो घर चाहिँ मैले करिब करिब 42वटा फिल्म खेलिसकेको छु, बढी पनि होला कमै भन्थेँ मैले। त्यसै गरी भोजपुरी, मैथिली, बङ्गाली, नेपाली, आदिवासी धेरै फिल्ममा काम गरिसकेको छु। र हालै अब यसमा पनि मैले एउटा अवसर पाएँ, खुसी लाग्यो। दाईहरू हुनुहुन्छ जस्तो मलाई यहाँ ल्याउने राजेश डिङ्ग दाई हुनुहुन्छ, उहाँले मलाई यसमा ल्याउनुलाई ठुलो कोसिस गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस गरी मेरा साथीहरू हुनुहुन्छ। यो बागमतीको रानीमा चाहिँ अब कस्तो छ भने एउटा वास्तवमा भन्नुपर्ने यो सत्य तथ्य घटनामा त्यो मिल्न जान्छ। कुन एउटा बालिका हुन्छन् तिनलाई चाहिँ एउटा यो बागमतीको खोलामा चाहिँ फ्यालिएको हुन्छ, उसलाई चाहिँ बागमती रानी मैले छोटोबाट भनेको छु। तपाईँहरूले पक्कै पनि अब केही यसमा दिनुहुन्छ होइन, त्यसको लागि म अब के भनौँ, दुई शब्द मैले त धेरै बोल्नु त अब हजुरहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ। यति भन्दै यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, मिडियाहरू, यहाँ हाम्रो आदरणीय दाईहरू, त्यसै गरी हाम्रो कलाकार साथीहरू सबैलाई म धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
र बागमतीकी रानी चलचित्रको बारेमा केही कुरा राख्नको लागि र युनिट यस बागमतीकी रानी चलचित्रका युनिटको परिचय गराउनको लागि र यो फिल्मसँग केही कुराहरू संक्षिप्त रूपमा दाई लेखक तथा निर्देशक श्रीकृष्ण बर्देवा ज्यूलाई चाहिँ यहाँ आफ्नो मन्तव्य संक्षिप्त उसको लागि राखिदिनलाई विनम्र अनुरोध गर्दछु।
यहाँ जति पनि उपस्थित हुनुभएको सम्पूर्णमा म श्रीकृष्ण बर्देवा, बागमतीकी रानीको लेखक तथा निर्देशक भनौँ अहिलेलाई, सबैजनामा म नमस्कार गर्न चाहन्छु। यहाँ पाल्नुभएका हाम्रा प्रड्युसर दाई भनौँ, अहिले नयाँ फिल्म पनि गर्दै हुनुहुन्छ, अनि हाम्रो गोपीकृष्ण हलको म्यानेजर साहब, अनि हाम्रो यस फिल्मका प्रस्तुतकर्ता राजेश लाल दाई, अनि हाम्रो डाइरेक्टर साहब, अर्को डाइरेक्टर हुनुहुन्छ जय शम्भुको, अनि अहिले उहाँहरूले पनि नयाँ फिल्म गर्न लाग्नु भएको छ, हाम्रो रुपेश सर, सबैमा म र यहाँ पाल्नुभएका सबैमा म नमस्कार फेरि पनि भन्न चाहन्छु। स्पेसली यो चलचित्र चाहिँ एउटा फ्याँकिएको बच्चा, जो असहाय होइन, फ्याँकिएको बच्चा, त्यसलाई लगेर एउटा त्यो बच्चाले गर्ने उदाहरणीय कामलाई देखाउन खोजिएको छ। एउटा अनाथ, एउटा असहाय, एउटा फ्याँकिएको बच्चाको स्टोरीमा बन्न लागेको फिल्म हो। आशा छ यहाँहरू सबैले मन पराइदिनुहुन्छ, अनि दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। साथै अब म धेरै बोल्न चाहिनँ, टाइम पनि हामीसँग कम छ। त्यही साथै म के भन्न चाहन्छु भने यो चलचित्र चाहिँ हामी वर्षौँदेखि, लगभग करिब 2 वर्षदेखि हामी लगातार मेहनत भनौँ न एउटा प्रि प्रोडक्सनमा बसेको शब्द यही टुङ्ग्याउन चाहन्छु। अनि यस फिल्ममा हामी एउटा युनिट छ, हाम्रो टिम छ। यस टिममा चाहिँ प्रस्तुतकर्ता हाम्रो राजेश लाल भिखारी दाई हुनुहुन्छ, दाई यहाँ अगाडि आइदिनु होला। त्यस्तै गरी निर्माता भुवनराज जोशी, उहाँ ढकाल, कमला ढकालजी पनि यहाँ अगाडि आइदिनु होला, अनि पनि आइदिनु होला। त्यसै गरी हाम्रो टेक्निसियन डिपार्ट सम्पूर्ण जिम्मेवारी मैले हाम्रो सन्जु थोकर सरलाई दिएको छु। सन्जु सर पनि अगाडि आइदिनु होला अनुरोध गर्दछु। हाम्रो आर्टिस्टहरूको सबैको नाम त आउँदैन, तैपनि एक दुईजना म आर्टिस्टहरूको नाम लिन चाहेँ। पर्मिला बहिनी पनि अगाडि आइदिनु होला, सरी रमिला, हाम्रो भाइ अनि सुमन चापागाई सर पनि अगाडि।
आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। फिल्मको बारेमा केही आफ्नो छोटो मिठो मन्तव्य।
निर्माता कमला ढकाल चाहिँ अहिले चाहिँ आफ्नो मन्तव्य फिल्मको बारेमा चाहिँ लगभग सम्पूर्ण कुराहरू चाहिँ हाम्रा निर्देशक दाजु श्रीकृष्ण बर्देवाले राखिसक्नु भएको। यहाँ उपस्थिति हुनुभएका अतिथि गोपीकृष्णका प्रदीप दाहाल सरलाई चाहिँ आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन यस स्टेजसम्म आमन्त्रण।
बागमतीकी रानी नाम बडो राम्रो छ, टाइटल। त्यो पहिले नै मलाई भन्दाखेरि राज भिखारीजीले बहुत राम्रो लागेको थियो मलाई टाइटल, उहाँहरूले राख्नुभएको नाम र उहाँको यो सपना भिखारी र आफ्नो ठाउँबाट जस्तो अहिले म चलचित्र विकास कम्पनी लिमिटेडको अध्यक्ष भर्खर भएँ म, चेयरम्यान, यो 2 हप्ता अगाडि नेपाल बालाजी स्टुडियोको है। भर्खर म त्यसमा चेयरम्यानको हैसियतले उहाँलाई के आश्वासन दिन चाहन्छु भने मेरो स्टुडियोमा, बालाजी स्टुडियोमा आउनुभयो भने यो फिल्मको लागि मबाट हुन सक्ने म उहाँलाई चाहिँ छुट गराउने।
कोसिस गर्छु पनि, किनभने त्यहाँ म छु त्यो ठाउँमा र यहाँहरू साथीहरू मेरै अभिन्न मित्रहरू हुनुहुन्छ हगि। अनि अब बागमतीकी रानी भन्नुपर्दाखेरि मैले सुनिरहेको छु होइन, उहाँको बारे फिल्मको स्टोरीहरू असाध्यै राम्रो छ। अब मलाई विश्वास छ यो टिमले चाहिँ नाउँ नैया पार गरेर छोड्छ र यसमा अनुभव धेरै बटुलिएका साथीहरू हुनुहुन्छ। उहाँ भाइ हुनुहुन्छ, उहाँ सुनसरीको हाम्रै ठाउँको होइन, उहाँ पनि एउटा हुन्छ, यो भाइ पनि खरिएका भाइ हुनुहुन्छ होइन। किनभने नयाँबाट नै हामीले धेरै कुरा सिक्न पाउँछौँ। पुरानो त त्यही घटिपिटी गर्छ, नयाँकोले कस्तो काम गर्छ के काम गर्छ भनेर दर्शकलाई चासो हुने जरुरी छ। र मलाई खुसी के लाग्यो भने अरूभन्दा पनि मैले सबै यहाँ नयाँ आर्टिस्ट जो कलाकारहरू हुन्छ नयाँलाई उहाँहरूले समेट्नु भएको रहेछ, त्यो ठुलो कुरो हो। किनभने जहिले पनि पुरानोलाई गर्दा गर्दा मान्छे दिक्क वाक्क फुक्क भइसकेको हुन्छ पर्दामा हेर्दा हेर्दा। नयाँलाई पनि हामीले चान्स दिनुपर्छ। मुसो दुलोभित्र रहेको प्रतिभालाई पनि हामीले बाहिर ल्याएर हामीले चाहिँ प्रदर्शन गर्नुपर्छ। त्यो उहाँको ठुलो योगदान हो र कलाकार साथीहरूलाई पनि न्याय गर्नुहुन्छ भनेर मलाई विश्वास छ। यो बागमतीकी रानी सपना भिखारी राज भिखारीजीको सपना, यो टिमको सपना राम्रो हुन्छ। शुभकामना, शुभकामना, शुभकामना।
कि रानी भन्ने मुभी एकदम चल्ने नै छ, आशा गरौँ हामी। त्यही भएर अब भने म कार्यक्रमलाई शुभकामना मन्तव्यतिर नै जोड्न चाहे। पत्रकार तथा साहित्यकार प्रकाश समीरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु।
सञ्चालक दुवै भाइ बहिनीलाई, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू आएर गइसक्नु भएको छ। विशिष्ट गर्न पाएको छु, यो एकदमै मेरो लागि ठुलो कुरा हो। अत्यन्तै यो अवसरका लागि यो माध्यमको भूमिका निर्वाह गरिदिने रूपेश सर र मलाई यो अवसर दिने यस चलचित्रका निर्देशक, मैले भाइ भनेर सम्बोधन गर्छु, निर्देशक श्रीकृष्ण बलदेवा भाइलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हाम्रो देशबाट राजतन्त्र हटेको तपाईँ हामी सबैलाई थाहा छ, धेरै लामो समय भइसक्यो। तर पनि आजभोलि तपाईँहरूले यत्रतत्र सुन्न सक्नुहुन्छ, फेरि राजतन्त्रका लागि पनि यो आवश्यकता बन्नेछ भन्ने मैले अपेक्षा गरेको छु र यो चलचित्रको पूर्ण सफलताको कामना गर्छु। यो चलचित्रमा संलग्न हुनुभएका कतिपय कलाकार साथीहरू यहाँ हुनुहुन्छ होला, कतिपय हुनुहुन्न होला। यहाँहरू सम्पूर्णको मेहनत, यहाँहरू सम्पूर्णको योगदान यो चलचित्र रहनेछ र यो चलचित्रले एकदमै ठुलो सफलता प्राप्त गरोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
तथा राजनीतिज्ञ रामभक्त खनाल सरलाई चाहिँ आफ्नो।
प्रकाश समीरको साथ लाएर भाइ श्रीकृष्णको निम्तोलाई प्रकाश समीरले स्वीकार्दै आज यहाँसम्म आइपुग्ने मौका र अतिथिको रूपमा आसन ग्रहण गरेर दुई शब्द बोल्न पाउने अवसर जुर्यो। यस बागमतीकी रानी टिमलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै हामी भारतीय चलचित्रको अगाडि प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नको लागि हुन त हाम्रो चलचित्र, नेपाली चलचित्र भारतीय चलचित्रहरूभन्दा कुनै कमी त छैन, तैपनि अलिकति नयाँ नौलो तरिकाले अलिकति समय सान्दर्भिक किसिमका विषयवस्तुहरू अलिकति त्यसमा चाहिँ समेट्न पर्ने अलि कुराहरूलाई यो टिमले समेटेकै छ। टिम जुझारु छ। यहाँहरू सबैलाई यो टिमको सम्पूर्णलाई यस बागमतीकी रानी चलचित्र सफल रहोस्। भोलिको दिनमा यहाँहरूको खुड्किला पाइलाहरू अझ सफल हुन्। नेपाली चलचित्र क्षेत्रमा यहाँहरूको योगदान सधैँ रहिरहोस् भन्दै सम्पूर्ण टिमलाई शुभकामना दिँदै म यहाँबाट छोटो मन्तव्य मेरो।
निर्माता रघु परियारलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस स्टेजसम्म हार्दिक आमन्त्रणा गरे।
फिल्मकै लागि जन्मेको व्यक्ति भन्न रुचाउँछु म उहाँलाई। उहाँलाई सधैँ गोपीकृष्ण मुभिज, गोपीकृष्ण हलमा देखिरहेको, आज फिल्मको प्रेजेन्टरको रूपमा बागमती रानी उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ। यो फिल्मको एनाउन्समेन्ट कार्यक्रमका प्रमुख अतिथिज्यू तुलसी घिमिरेज्यू उहाँ अघि आएर मैले उनलाई एकजना राम्रो सर्जक, राम्रो क्रिएसन गर्न सक्ने व्यक्तिको रूपमा चिनेको थिएँ र उनले मलाई यताकता गजलहरू क्रिएसन गरेर गजलहरूमा सङ्गीत भर्याएर असिस्टेन्ट डाइरेक्सनको रूपमा, कथा पटकथा लेखनको रूपमा काम गरेको मैले प्रशस्त भेटेको छु। तर आज मलाई यस अर्थमा खुसी लागेको छ कि र भाइसँगै बागमतीकी रानी चलचित्रमा एकजना मजबुत निर्माण पक्ष पनि जोडिएको छ। राजेशलाल भिकारीसँगको एउटा टिम जोडिएको छ। आरजे भिलेनज्यू, भुवनराज जोशीज्यू, कमला ढकालज्यू, टेकराज शर्माज्यू, यो निर्माण टिमले निश्चित रूपमा बागमतीकी रानीलाई नेपाली दर्शकको रोजाइको फिल्म दिनेछ भन्ने कुरामा पनि म ढुक्क छु। यसकारण पनि यो निर्माण पक्षलाई म धेरै साह्रै शुभकामना दिन चाहन्छु।
सन्जु थोकरको तपाईँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। हुन त हामी पर्दा पछाडिका मान्छे हौँ, खासै त्यस्तो बोल्न आउँदैन, बोल्ने भन्दा पनि काम गरेर देखाउने हाम्रो जिम्मेवारी हुन्छ। त्यही हिसाबले जुन प्रड्युसरहरूले जुन आफ्नो लगानी यसमा लगाएर काम गर्न खोज्नु भएको छ, उहाँहरूको लगानीलाई मैले सही सदुपयोग गराउनको लागि म र मेरो टेक्निसियन टिम प्रतिबद्ध रहनेछ भन्ने म उहाँहरूलाई अवगत गराउन चाहन्छु। र।
दिन चाहे यति सानो उमेरमा यति आशा गरेको छौँ हामीले एकदम मिठो अनि नेपाली जनताको लागि सूचना तथा सन्देशमूलक कार्यक्रम मुभी लेख्नुभएको छ भन्ने हामीले निकै नै आशा गरेका छौँ र पक्कै पनि यहाँहरूको सन्देशमूलक फिल्मले नेपाली जनताको मन छुनेछ र यहाँको फिल्म एकदम चल्नेछ र सम्पूर्ण टिमलाई बागमतीकी रानी टिमलाई सबैजनालाई मैले पनि शुभकामना दिन चाहेँ। पक्कै पनि यहाँको फिल्म राम्रो बन्नेछ र एउटा नेपाली जनतालाई सन्देशमूलक फिल्म बन्नेछ र सम्पूर्णले मन पराएर यहाँहरूको फिल्म चल्नेछ र अन्य फिल्महरू पनि बन्ने नै छ र योभन्दा राम्रो राम्रो फिल्महरू लेखेर यहाँहरूले प्रस्तुत गर्ने नै छ र नयाँ कलाकारहरूलाई जुन लुकेर बसेको कलाकारहरूले यहाँहरूले यहाँ आएर आफ्नो छोटो मिठो दुई शब्द राखिदिनु हुनका लागि यहाँ हार्दिक अनुरोध गर्दछु।
टिमले चाहिँ यो एउटा बागमती रानीको मुभीको घोषणा गर्नुभएको छ। यहाँ चाहिँ अब उहाँले चाहिँ राम्रो मुभी बनाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ होइन, किनभने सबैले मिहिनेत गर्नुभएको देखिन्छ, कृष्ण भाइले पनि होइन, सबैले त्यसले गर्दाखेरि चाहिँ यो फिल्म चाहिँ राम्रो बनोस् भनेर मेरो यति शुभकामना मन्तव्य राख्दै बिदा हुन चाहन्छु।
छोटो मिठो रूपमा चाहिँ हाम्रो बागमतीकी रानीलाई चाहिँ।
फिल्म्स प्रालीको तर्फबाट चलचित्र बागमतीकी रानी बन्न गइरहेछ। हामीले धेरै वर्षको प्रयास गरिरहेको थियौँ र लगभग अब चाहिँ हामी नजिक आइसकेका छौँ र यस चलचित्रका पात्रहरूलाई कलाकारहरू हामीले उपचारिक घोषणा गर्न बाँकी नै छ। र यो अहिले हामीले चलचित्र बागमती रानीको एउटा सानो घोषणा मात्रै गरेको छौँ, धेरै काम गर्न बाँकी छ र म धेरै बोल्न चाहदिनँ। फेरि बाँकी आगामी कार्यक्रममा चाहिँ हामी बाँकी कुरा गर्नेछौँ। धन्यवाद।
उहाँ हुनुहुन्छ आरजे भिलेन, यस चलचित्रको कार्यकारी निर्माता।
नमस्ते नमस्ते।
निर्माताज्यू, यो कस्तो प्रकारको चलचित्र हो, कति बजेटको हो, कहिलेदेखि सुटिङ हुन्छ, सबै भनिदिनुहोस्।
सर्वप्रथम त सम्पूर्ण मेरा जति पनि आदरणीय दाई, त्यसै गरी जति पनि मेरा साथीभाइहरू हुनुहुन्छ सबैलाई मेरो म आरजे भिलेनको नमस्कार गर्न चाहन्छु। र त्यसै गरी मेरो उहाँ सुमन सर, हाम्रो उहाँ डाइरेक्टर साहब पनि हुनुहुन्छ, उहाँले जे होस् मलाई दुईवटा कुरा बोल्ने अवसर दिनुभयो, त्यसमा म हृदयदेखि नै उहाँलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। यो बागमतीको रानी भन्ने एउटा जुन यो एउटा जुन नाम छ, नाम सुन्दै एउटा मान्छेलाई नजिक ल्याउँछ, किनभने यो कस्तो खालको होला, के होला बागमतीको रानी वाह। तर यसमा केही कथावस्तु यस्तो लुकेको छ जो कि यो फिल्ममा जो एउटा बागमती जो छिन् ऊ आमा हुन्, जो रानी छिन् ऊ छोरी हुन्। जो आमाले चाहिँ एउटा अनाथ बच्चा जो कि नालीमा फालेको जुन बच्चा हुन्छ त्यसलाई कसैले जन्माउँछन्, तर उसलाई जन्म त दिए तर उसलाई चाहिँ उसको जे कर्तव्य हो त्यो पुरा नगरिकन उसलाई नालीमा फालिदिएको हुन्छ। नालीमा फालिदिइसकेपछि एकजना जो बागमती जो आमा हुन्छन् उनले देख्छिन् नालीमा र त्यो बच्चा 3-4 दिनदेखि त्यो नालीमा चाहिँ रुइरहेको अवस्थामा देखेर उठाएर ल्याइसकेपछि त्यहाँदेखि उहाँको जीवनी स्टार्ट हुन्छ। हुर्किन्छन्, बढ्छिन्, ठुलो बनाउँछिन् ती आमाले, जो कि ती बच्चा पछि गएर चाहिँ बागमती आमा हुन्, ऊ चाहिँ छोरी हुन् र रानी बन्न जान्छन्। अनि त्यो यति राम्रो, यति विषयवस्तु यस्तो छ जो कि सत्य घटनामा एउटा आधारित पनि हो होइन। यो फिल्म चाहिँ अब चाँडै हामीले अहिले आज जस्तो हामीले उतो गऱ्यौँ, प्रेस मिट गऱ्यौँ। प्रेस मिटमा धेरै खुसी लाग्यो। हामीले अतिथि कलाकार हाम्रो तुलसी घिमिरे सर पनि आउनुभएको थियो, उहाँलाई पनि कलाकार डाइरेक्टर राज साहेब सरी आउनुभएको थियो, उहाँबाट पनि हामीले अलिक समयको अभावले गर्दा लिन सकेनौँ होइन। अनि अहिले उहाँ अहिले जानुभएको छ, केही टाइममा आउँछु भन्नुभएको छ, समय यदि मिल्यो भने। यो विषयवस्तु धेरै राम्रो छ, तपाईँले पक्कै पनि होलसम्म गएर हेरिदिनु होला। हामीले चाँडै बनाउन गइरहेको छौँ पक्कै पनि।
छायाङ्कन कहिलेदेखि सर?
हजुर, यो छायाङ्कन चाहिँ हाम्रो दसैँपछिदेखि हुन्छ।
छायाङ्कन कहिलेदेखि?
आज प्रेस मिट भयो, हामीसित समयको अभावले गर्दा आज हामीले त्यति यो प्रेस मिट मात्रै गरेको हो।
ए
यो सुटिङ चाहिँ भने हाम्रो दसैँ पछाडिदेखि नै फटाफट हुन्छ।
अनि उहाँ हाम्रो डिबी सर हुन्छ, डिबी लामा सर, उहाँ पनि कलाकार होइन त?
हजुर नमस्ते। म यो चलचित्रमा पनि मैले कलाकारको भूमिका निभाउनु भन्ने चाहिँ वचनबद्ध।
यो चलचित्र कलाकार हो? कस्तो रोल छ सर हजुरको?
अहिले चाहिँ अब भनाइमा चाहिँ अब हिरोको बाउको रोल भन्ने एउटा उसमा आएको छ होइन।
थाहा छ।